नमस्कार। देशसञ्चार सुन्ने समयको यो अङ्क एउटा अपिलका साथ नेपालको एउटा महत्त्वपूर्ण शैक्षिक संस्थालाई बचाउन सम्बन्धित सबै पक्ष, सरकारवाला र नेपालमा शिक्षाको संस्थागत विकास होस् भन्ने चाहना राख्ने सबैसँग वास्तवमा यो एउटा अपिल हो। केही दिन अगाडि नेपाली काङ्ग्रेसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा राजनीतिक कार्यक्रममा भने, मेरो र प्रधानमन्त्रीको अथवा केपी शर्मा ओलीको कुरा मिल्छ, हामीहरू साथी हौँ, सँगै जेल बसेका, हाम्रो धेरै कुराहरू मिल्छ। दुईटा प्रतिद्वन्द्वी र प्रतिस्पर्धी सामान्यतया, तर यसपल्ट उहाँहरू दुवैजना सत्तामा हुनुहुन्छ र सत्ताको निर्णायक चाबी दुईटाको हातमा छ भनौँ न, त्यो कति दिन चल्छ अर्को कुरा हो। दुईटा महत्त्वपूर्ण राजनीतिक शक्तिहरूको नेताको बिचमा कुरा मिल्नु राम्रो कुरा हो, तर यसलाई हामीले कसरी बुझ्ने? किनभने अंशबण्डाको यो राजनीतिमा दुईटाको कुरा मिल्नु भनेको पदको बाँडफाँड, नाफाको बाँडफाँड र स्वार्थको बाँडफाँडमा कुरा मिलेको भन्ने अर्थ लाग्छ। यो मैले भनिराख्दाखेरि एउटा मुलुकको झन्डै 3 दशक पुरा गरेको र निकै आशा जगाएको शैक्षिक संस्था काठमाडौँ युनिभर्सिटी एकदम कतै यो आफ्नो अस्तित्वमा रहला अथवा यसको अगाडि यसको जीवन स्मुथली अगाडि बढ्ला अथवा त्यसमा सङ्कटहरू आउलान् भनेर बहस पनि भइराखेको छ मुलुकमा। त्यही बेलामा केही व्यक्तिहरू त्यसमा एसपिरेन्स पदको एसपिरेसनमा लागेका व्यक्तिहरू राजनीतिमा पनि छन्। उनीहरू राजनीतिक दबाब दिएर, राजनीतिक समर्थन अथवा अभिभावकत्व खोजेर आफू पदमा जाने दाउमा पनि छन्। मैले यो कुरा भन्नुको पछाडि त्यो उनीहरूको अधिकार होला, तर कुरा के भने हामीले शैक्षिक संस्थाहरू स्वायत्त रहून् र त्यो राजनीतिक र दलीय प्रभावमा नरहोस्, दलीय प्रभावबाट त्यसका जीवनमा जुन ग्रोथ पोटेन्सियल छन् र सम्मान हासिल गर्ने सम्भावनाहरू छन् त्यसमा बट्टा नलागोस् भन्ने चाहना सबैको हुन्छ। यसमा एउटा यो गर्वको पनि कुरा हो, नेपालमा इन्डिभिजुअल्सहरूले, समर्पित इन्डिभिजुअलहरूले गरेको प्रयासले संस्थागत रूप लिएर 3 दशक पार गरेको र यसले निरन्तरता पाउँछ भन्ने आशा जगाएको एउटा संस्था हो। सुरेश राज शर्मा जो त्यसका संस्थापक भाइस चान्सलर रहे र धुलीखेलका मेयर बेलप्रसाद श्रेष्ठको भिजन र सहकार्यबाट यो विश्वविद्यालय स्थापित गरिएको, जसलाई राजा वीरेन्द्रले आफ्नो पुरा समर्थन दिए। हामीलाई त्रिभुवन युनिभर्सिटी नेपालको पहिलो युनिभर्सिटी, त्यसमा पनि राजपरिवारका भनौँ त्रिभुवनका दुईवटा पत्नीहरू कान्ति र ईश्वरी राज्यलक्ष्मी देवी शाहले आफ्ना गहनाहरू बेचेर पैसा उठाएर लगानी गरेको र सरकारले जमिनहरू एक्वायर गरेर आएर त्यो विश्वकै शैक्षिक मञ्चमा एक किसिमको मान्यता कमाएको त्रिभुवन विश्वविद्यालय आफ्नो ओह्रालो यात्रामा छ। आशा प्रयासहरू भइराखेका छन्, त्यसलाई त्यो ओह्रालो यात्रा रोकियोस् र त्यसले आफ्नो जुन इतिहासमा स्थापित गरेको ठाउँ छ त्यसमा ऊ फर्किन सकोस् र त्यसको पनि उत्तरोत्तर वृद्धि होस् र एउटा प्रतिस्पर्धाको र आजको जमानामा मोडर्न एजुकेसन दिएर विश्व जगतमा, विश्वको एजुकेसन म्यापमा ऊ पनि स्थापित होस् भन्ने चाहना भइरहेको बेलामा ठिक त्यसको विपरीत काठमाडौँ युनिभर्सिटीमा अहिले झगडाहरू मात्र होइन, भाइस चान्सलर को भन्ने ठुलो बहस चलिरहेको छ र त्यसमा राजनीतिक भागभण्डाले दुष्परिणाम निम्त्याउने सम्भावना देखा परेको छ। विश्वविद्यालयका कुलपति प्रधानमन्त्री केपी शर्मा ओली छन् अहिले, त्यो कानुनमै वर्णित छ र त्यसमा वर्तमान भाइस चान्सलर भोला थापाको पदावधि माघ 6 गते सकिएपछि उनको उत्तराधिकारी खोज्नका लागि सुरेश राज शर्मा अथवा फाउन्डर भाइस चान्सलर सुरेश राज शर्माको अध्यक्षतामा 3 सदस्यीय कमिटी बनेको छ र आफ्नो कार्यमा जारी छ। तर अघि शेरबहादुर देउवाले भने जस्तो हामी दुईटाको कुरा मिल्छ भनेको लगत्तै समाचार के आएका छन् भनेदेखि भागबण्डामा काठमाडौँ विश्वविद्यालयको भाइस चान्सलर नेपाली काङ्ग्रेसको पोल्टामा परेको छ। यो आफैमा एउटा ठुलो अपराध हो। शैक्षिक संस्थाको स्वायत्तता विरुद्ध गरिएको षड्यन्त्रकारी गठबन्धन हो। यदि यो साँचो हो भने हामीलाई लाग्छ साँचो हो, किनभने विश्वविद्यालयका पदहरू बाँडिएका छन् दलसँगको आबद्धता कारण र त्रिभुवन विश्वविद्यालयको अघि मैले जुन मेन्सन गरेँ त्यसका स्तरमा डिक्लाइन आउनुको पछाडि 48 सालपछि त्यहाँ जसरी राजनीतिक या दलीय हस्तक्षेप या नेताहरूको हस्तक्षेप हुन थाल्यो ठुला नियुक्तिहरूमा र उनीहरूको वफादारी र प्राथमिकता शिक्षाको गुणस्तर र एकाडेमिक एटमोस्फियर मेन्टेन गर्नु, एकाडेमिक क्यालेन्डर मेन्टेन गर्नुभन्दा आफूलाई नियुक्त गर्ने सत्ताप्रति आफूलाई नियुक्त गर्ने प्रधानमन्त्रीपछि प्रति उनीहरूको वफादारी बढिन थाल्यो। त्यो रोग काठमाडौँ युनिभर्सिटीमा सर्ने खतरा भइरहेको छ। पार्टीका उम्मेदवारहरू छन् त्यसमा, हो पक्कै पनि योग्यता पुगेका व्यक्तिहरूले दाबी गर्नु स्वाभाविक हो, तर कुनै पार्टीसँग आबद्ध भएको कारणले, कुनै नेतासँग आबद्ध भएको कारणले उसको योग्यता बढ्छ र त्यसलाई नै त्यो आबद्धता कारण कसै कुनै व्यक्तिलाई छानिनुपर्छ भन्ने त्यो आधार बन्न सक्दैन युनिभर्सिटीहरूका नियुक्तिमा। यसैबीच केही इन्ट्रेस्टेड पार्टीहरूले सुरेश राज शर्मालाई आलोचना गरेर त्यहाँ उनलाई यो जुन नियुक्तिका लागि सिफारिस गर्ने दायित्व थियो त्यसबाट मुक्त गर्न पनि आग्रह गरेका छन्। सुरेश राज शर्मा एक व्यक्ति हुन्, हरेक व्यक्तिमा स्ट्रङ पक्ष र कमजोरी हुन्छ, तर उनले शिक्षाको क्षेत्रमा र काठमाडौँ युनिभर्सिटीको निर्माणमा खेलेको भूमिका अतुलनीय छ र काठमाडौँ युनिभर्सिटी आफू पछि पनि रहिरहोस् भन्ने पक्कै पनि उनमा चाहना छ। त्यसैले एउटा भत्ताभङ्ग गर्ने किसिमले के भने उनको विश्वसनीयतामाथि क्वेसन उठाएर त्यसमा राजनीतिक भाँडभैलोले संस्थागत प्रवेश पाओस् भनेर दावेदार पक्षहरू यसमा भनौँ अहिले ओली र देउवाको सहमतिबाट त्यहाँ भाइस चान्सलरको दावा गरिरहेको नेपाली कङ्ग्रेस र त्यो सहमतिमा लागेको एमाले पनि पक्कै पनि त्यहाँ सामेल देखिन्छन्। कङ्ग्रेसले भाइस चान्सलर पाएदेखि एमाले रजिस्ट्रार पाउँछ भन्ने त्यो गणनाका साथ यो दुर्भाग्यपूर्ण कुरा हो। र काठमाडौँ युनिभर्सिटीको एउटा गौरवशाली इतिहास र भविष्यका सम्भाव्यताहरू हेरेर यसमा स्टेक होल्डर्सहरू आएर यो राजनीतिक भाँडभैलो रोक्नु जरुरी छ। हस्तक्षेप, जनताको हस्तक्षेप रोक्नु जरुरी छ, धुलिखेलवासीको हस्तक्षेप रोक्नु जरुरी छ। र त्यो सपना जुन सुरेश राज शर्मा र बेलप्रसाद श्रेष्ठले सँगसँगै देखे, राजा वीरेन्द्रको सहयोग रह्यो, त्यो उनीहरूको निजी स्वार्थको लागि थिएन पक्कै पनि। त्यसबाट त्यो संस्थाले निरन्तरता पाउनुपर्छ, त्यो स्ट्यान्डर्डका साथ त्यो सम्भाव्यता मर्नु हुँदैन, यो अहिलेको आवश्यकता हो। अहिले मुलुकमा यो युनिभर्सिटीको, एउटा युनिभर्सिटीको हामीले कुरा गर्दै गर्दाखेरि त्यो संस्थालाई ढाल्नका लागि खलनायकहरू लागि पर्नु पनि स्वाभाविकै हो। किनभनेदेखि विगतमा हामीले के देखेका छौँ भनेदेखि झन्डै विगत 15-16 वर्षमा राज्यका संस्थाहरू एकदमै तिनीहरूको आधिकारिकता क्षयीकृत भएको छ, तिनीहरू दलीय पल्टमा आएको छन्। संस्थाहरू बलियो भयो भनेदेखि पद्धति बलियो हुन्छ, कानुन बलियो हुन्छ र जनतालाई उनीहरूले डेलिभर गर्छन् र उनीहरू नेताहरूको हातका हथौडा अथवा संयन्त्र बन्दैनन् भन्ने मान्यता स्वाभाविक हो। तर नेताहरू राज्यका संस्थाहरूलाई कमजोर बनाएर त्यसको अधिकार र आधिकारिकता आफ्नो हितमा प्रयोग गर्ने अंशबण्डको राजनीतिलाई अगाडि बढाउने जुन परिपाटी बनेको छ ती नेताहरू खलनायक हुन् र उनीहरू शैक्षिक संस्था पनि स्वायत्त नरहोस्, त्यो हाम्रो इन्ट्रेस्ट साधन गर्ने एउटा संस्था बनोस्, त्यसमा आफ्ना कार्यकर्ताहरूलाई नियुक्ति गर्ने छुट रहोस्, त्यो नियुक्ति त्यसको विरोध गर्ने सामर्थ्य कुनै जनतामा नरहोस् भन्ने चाहना नेताहरूमा छ। यसको काठमाडौँ युनिभर्सिटी बचाउनु आजको आवश्यकता हो र काठमाडौँ युनिभर्सिटीलाई एउटा स्वायत्त संस्थाको रूपमा त्यसका जुन परिकल्पनाकारहरू हुन्, जुन अहिले पनि सक्रिय छन् कुनै न कुनै रूपमा, त्यसको भविष्य सुरक्षित रहोस्, त्यसको सम्मान सुरक्षित रहोस्, त्यसको स्वायत्तता सुरक्षित रहोस् भन्नमा तिनीहरू अगाडि आउनुपर्छ। अझै पनि सरकारी हस्तक्षेप छ, दलीय हस्तक्षेप छ भने बरु त्यसको विरोधमा उनीहरू लागेर आम जनतालाई अपिल गरेर त्यो संस्था बचाउन उनीहरू अगाडि आउनु जरुरी हुन्छ। हामी आशा गरौँ यो संस्था बच्छ, यसले आफ्नो भविष्य र यसले आफ्नो सम्मानको बाटो आफै कोर्छ। राजनीतिक र दलीय हस्तक्षेप असान्दर्भिक र पराजित बन्न पुग्छन्। यही अपिलका साथ, यही आशाका साथ मेरो पनि यो आग्रह छ, त्यो संस्था बचोस् र जनताको हस्तक्षेप बढोस्। र यदि कमिटी जो छनौटका लागि निर्मित कमिटीलाई हस्तक्षेप छ, उनीहरूलाई कुनै दललाई त्यहाँको नेतृत्व बुझाउनु पर्ने बाध्यता छ भनेदेखि सायद उनीहरू आफै त्यसबाट हटेर जनतालाई आह्वान गर्नुपर्ने आवश्यकता हुनसक्छ। हामी त्यहाँ भइराखेको दिनदिनैको गतिविधिहरूलाई निहालिराख्नेछौँ र फेरि यहाँहरूको समर्थन त्यो संस्थालाई बचाउन त्यो आग्रह साथ हामी उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी